सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी, सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्ज, तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। अध्यासको विषयमा वर्णन हुन्छ। अध्यास भनेको जस्तो दृष्टान्तमा ठुटो हो, रुखको ठुटो हो, तर देखियो चोर। रुखको ठुटो बाटामा देखियो, तर देखियो चोर देखियो। अब त्यो चाहिँ नि यस्तो चोर देखिनुलाई अध्यास भनिएको छ। अध्यास भएको त ठुटो हो, रुखको ठुटो हो, तर देखियो चोर। यस्तोलाई भन्छ अध्यास। अब त्यो ठुटोलाई राम्रोसँग नदेखिँदासम्म चोर भन्ने भाव हुन्छ, त्यो ठुटो भन्ने भाव हुँदैन सुरुमा, किनकि सुरुमा रुखको ठुटो बाटामा छ भन्ने थाहा भए त्यो चोरको भावना हुँदैन। सौसाँझै हिँड्दाखेरि एक्लै बच्चा जस्तो आफू अब नगई नहुने हेर्दाखेरि चोर देखियो, तर जानै पर्ने थियो, डराइ डराइ गएको। तर नजिकैबाट निहालेर हेर्दाखेरि ठुटो देखियो, अनि चोरको भ्रम हट्यो, अनि ठुटो देखेपछि मन शान्त भयो, अनि डर हरायो। अर्थात् अध्यासको अर्थ के भने वास्तविक जो हो त्यसलाई नजान्नुबाट अर्कै रूप देखिएको हुन्छ, जुनलाई अति साँचो मानिन्छ। त्यो अति साँचो मानेर मूल वस्तुलाई चाहिँ नि हामीले त्यसतर्फ ध्यानै जान पाउँदैन, किनकि जो देखियो, जस्तो चोर देखियो भने चोरेको भावना हुन्छ, ठुटोको भावना त हुँदैन। जहिले ठुटो देखिन्छ तहिले मात्रै चोरको भावना हट्ने हो। जबसम्म यथार्थ जानिन्न तबसम्म त चोरकै भावना हुन्छ। यस्तो जो जानिन्छ यस्तोलाई भनिन्छ अध्यास। अब यो अध्यास शब्द किन यहाँ प्रयोग गरियो भन्ने सन्दर्भमा हामीले यो जो शरीर संसार छ यसलाई हामीले अति साँचो रूपमा लिएका छौँ, अत्यन्त साँचो रूपमा। यसको विकल्पपट्टि हाम्रो कहिले ध्यानै गएको छैन, किनकि हामीले योभन्दा अर्को, योभन्दा बढी, योभन्दा अर्कै सत्य छ भन्ने यस्तो हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो रूपबाट शरीर संसार हामीमा बसिराखेको छ। तर यो शरीर संसार जो छ, जो प्रपञ्च छ, जस्तो अब अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय आदि जो छ, वेदान्तले यो सारा संसारलाई, शरीर संसारलाई पाँच रूपमा वर्णन गरेको छ। अब अन्नपानीवाला शरीर, प्राणवाला शरीर, अनि मनोगत संसार, फेरि बुद्धिगत संसार, फेरि संसारीगत आनन्दै आनन्द, यी सबैलाई मिलाएर यो शरीर संसारमा जो हामीलाई अनुभव हुन्छ त्यो सबैलाई छोटकरीमा शास्त्रले बताएको छ पाँच किसिमबाट। अब अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यो शास्त्रीय भाषा हो। यो पाँचवटाले शरीरदेखि संसारसम्म सम्पूर्ण कुरालाई समेट्छ। अब यसलाई हामीले अति साँचो मान्दै आएका छौँ, हर हालतमा अति साँचो रूपमा मान्दै आएका छौँ। तर वेदान्तले भन्छ, वेदान्त माने मुक्तिशास्त्र, उपनिषद शास्त्रले यो सर्वश्रेष्ठ छ संसारमा, त्यसले के भन्छ भन्दाखेरि यो जो पाँच कोष हो, यो जो शरीरदेखि संसारसम्म हो, इष्ट वस्तुदेखि लिएर आनन्दमा तृप्तिसम्मको जो कुराहरू हो, यसलाई अध्यास भन्यो। यो अध्यास हो, यो यसरी भनेको छ अध्यास। जस्तो अध्यासबाट चोरको दृढता सुरुमा भयो, ठिक त्यस्तै यो शरीर प्रपञ्च जो संसार छ, जो छोटकरीमा पाँच विभाग छ, यो अध्यास रूप हो। केवल अध्यास, अध्यासदेखि अर्को होइन, हर हालतमा अध्यासदेखि अर्को होइन। अर्थात् शरीरदेखि संसारसम्म यो सारा जे जति छ, हामीहरूको जति लामोसुकै अनुभव होस्, विश्व ब्रह्माण्ड रूपले रहिरहेको होस्, हामीले यसलाई यसको विकल्प छैन भन्नेमा पुगेका पनि हौला, तर वास्तवमा यो अध्यास हो, अध्यासदेखि फरक होइन। जसरी ठुटो रुख सत्य हो तापनि सौसाँझको बेला, एकान्त बाटोको बेला एक्लै हिँड्दा त्यो चोरकै भावना भयो। ठिक त्यस्तै हामीलाई दृष्टान्तमा चोरको भावना भए जस्तै हामीलाई शरीर संसारको भावना मात्रै भएको छ, तर वास्तव एउटै हो। जति कुरा चोरको भूमिका छ त्यति नै यो शरीर संसारको भूमिका हो। यो कुरा कसरी पत्ता लाग्छ भन्दाखेरि अब यो सारालाई जान्नेवाला हामीले विवेक गऱ्यौँ भने, वेदान्तको आधारबाट, यथार्थ ज्ञानशास्त्रको आधारबाट हामीले विवेक गऱ्यौँ भने जान्नेवाला साँचो हुन्छ, जानिने वस्तु झुटो हुन्छ। जान्नेवालालाई भन्छ साक्षी चेतन। हामीले साक्षी चेतनपट्टि दृष्टि दियौँ भने, अर्थात् शरीर संसारलाई जसले जान्दछ, जान्नेवालालाई भनिन्छ साक्षी चेतन। त्यो साक्षी चेतनपट्टि हामीले दृष्टि दियौँ भने हाम्रो स्थिति साक्षी चेतनमा हुन जान्छ, अर्थात् जान्नेवालामा हाम्रो दृष्टि जान्छ। जान्नेवाला चेतन हो। चेतन भनेको चैतन्य वस्तु हो। यो चैतन्यको यथार्थ अनुभवको नाम के हो भन्दाखेरि स्वयं प्रकाश, आफ्नै प्रकाशले प्रकाशित भइरहेको स्वयं प्रकाश, यसलाई आत्मचैतन्य भनिन्छ। स्वयं प्रकाशलाई आत्मचैतन्य भनिन्छ। आत्मचैतन्य हो अखण्ड सुख, सधैँ सुख, अखण्डित सुख, सदाकालीन सुख। किनभने जहाँ स्वयं प्रकाश मात्रैको विद्यमानता छ, आत्मचैतन्य मात्रको जहाँ विद्यमानता छ, त्यहाँ स्वभावैले सधैँ सुख हुन्छ, त्यसलाई अखण्ड सुख भनिन्छ। त्यसैले यथार्थ वस्तुस्थिति के हो भने जुन साक्षी चेतन भनेर जुन चेतनलाई, चेतनतर्फ हामीले दृष्टि गर्दाखेरि, चेतनतर्फ हाम्रो दृष्टि फर्काउँदाखेरि, किनभने जान्नेवाला त चेतन हो, चैतन्य हो। चैतन्यबाट नै सारा कुरा जानिएको हो। सारा कुरा जानिएको भनेको शरीर संसारलाई जानिएको, सारा प्रपञ्चहरू अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय जो सारा छ त्यो जानिने वस्तुहरू हुन्, जानिने चिजबिजहरू हुन्। ती सारा के हो भन्दाखेरि वृत्तिहरू हुन्। त्यो वृत्तिहरू के कसका हुन् भन्दा अज्ञानका हुन्। अज्ञान कसलाई को भन्दाखेरि त्यो साक्षी चेतनलाई नजान्नु रूप जो हो, साक्षी चेतन को विवेकपूर्वक साक्षी चेतन जो हो, यसलाई जान्नुबाट, यसलाई लिनुबाट के हुन्छ भन्दाखेरि त्यो चेतनपट्टि हाम्रो दृष्टि जान्छ र जुन अज्ञानता हो त्यो नाश हुन्छ। कसरी नाश हुन्छ भने जान्नेवाला चेतनपट्टि हाम्रो दृष्टि गएको हुनाले अब जान्नेवाला चेतनपट्टि, चैतन्यपट्टि हाम्रो दृष्टि गएपछि के भेटाइन्छ भने त्यहाँ स्वयं प्रकाश भेटाइन्छ, त्यहाँ आत्मचैतन्य भेटाइन्छ, त्यहाँ अखण्ड सुख भेटाइन्छ। यस्तो हो यथार्थ आफ्नो स्वरूप, जो वास्तविक स्वरूप हो, जसलाई परमात्मा भनिन्छ, त्यसलाई हामीले भेटाउँछौँ। के भेटाउँछौँ भन्दाखेरि त्यहाँ चाहिँ नि स्वयं प्रकाश, आत्मचैतन्य, अखण्ड सुखलाई भेटाउँछौँ। कसरी भन्दा साक्षी चेतन को विवेकबाट। अनि अब यो त जान्नेवाला हो, जान्नेवालामा जानिने वस्तु त वास्तवमा हुँदैन। अब जान्नेवाला जो हो, जो चैतन्य हो, यसलाई नजान्नुबाट खडा भएको शरीर प्रपञ्चहरू, जसरी ठुटो रुखलाई नजान्नुबाट चोर खडा भएको, अरू कारणले चोर खडा भएको त होइन। यस्तै जो अखण्ड जो हो, जो स्वयं प्रकाश अखण्ड सुख, जो आत्मचैतन्य हो, जो सबैको यथार्थ स्वरूप हो, त्यसलाई वास्तविक रूपमा नजान्दाखेरि नै त्यो नजान्नु रूप जो अज्ञान हो, अज्ञानबाट क्रमशः यो विश्व ब्रह्माण्ड पञ्चमहाभूतदेखि लिएर पञ्चभूत शरीरसम्म खडा भएको प्रपञ्च आदि खडा भएको। वास्तवमा यो कसरी खडा भयो भन्दाखेरि जसरी चोर भाव खडा भयो, त्यसैले यो चोर भाव तैले नष्ट हुन्छ जहिले यथार्थ ठुटोलाई हामीले जान्दछौँ। त्यस्तै यो शरीरदेखि आनन्दमयसम्म जो पाँच कोषले रहेको जो विश्व ब्रह्माण्ड हो, यो कहिलेसम्म रहन्छ भन्दाखेरि जहिलेसम्म साक्षीको विवेक गर्दैनौँ र साक्षीको विवेक गरेर जब हामीले यो जो स्वयं प्रकाश आत्मचैतन्य अखण्ड सुखमा हाम्रो स्थिति हुँदैन तबसम्म यो रहिरहने हो। जब यसलाई हामीले जान्दछौँ भने त्यो मूल स्वरूपलाई भेटाएपछि त हामी मूल स्वरूपलाई लिन्छौँ, किनभने परमात्मालाई भेट्टाएर परमात्मालाई पाएपछि त हामीले चाहिँ नि क्षणिक वस्तुलाई हामीले त लिँदैनौँ, अध्यासलाई त हामी लिँदैनौँ। त्यसैले यो अध्यास जो हो, शरीरदेखि संसारसम्म जो विश्व ब्रह्माण्ड हो, यो चाहिँ नि यथार्थ परमात्मालाई नजान्नुबाट मात्रै जो हिजोसम्म सत्य रूपमा रहिराखेको थियो, अब यसलाई यथार्थ साक्षीको विवेकबाट, वेद वेदान्तबाट यथार्थ यथार्थ विचार गरेपछि हामीले के भेटाउँछौँ भन्दाखेरि यथार्थ वस्तु फेला पार्छौँ, परमात्मालाई फेला पार्छौँ। परमात्मा त सबैको यथार्थ स्वरूप हो, परिपूर्ण स्वरूप हो, जो वेद वेदान्तले बताएको छ यथार्थ पनि हो। त्यसकारणले यो जो हो स्वयं प्रकाश आत्मचैतन्य अखण्ड सुख जो हो, यसमा स्थिति भएपछि के हुन्छ भने अब त्यो शरीरदेखि संसारसम्म त्यो अध्यास रूपमा गणित हुन जान्छन्, अध्यास रूपमा तिनीहरू साबित हुन जान्छन्, प्रमाणित हुन जान्छन्। र त्यसपछि के हुन्छ भने परमात्मामा आफ्नो स्थिति हुन्छ, अध्यास रूपमा जो शरीर संसारमा हो त्यो चाहिँ सधैँकालै हट्छ। जसरी ठुटोमा आफू बुद्धि भएपछि चोर भाव हर हालतमा हट्दछ। र यथार्थमा के हो भने यो जो स्वयं प्रकाश आत्मचैतन्य जो अखण्ड सुख हो, यस्तो स्वरूपमा रहेपछि के हुन्छ भने अब हर हालतमा शरीर संसार भन्ने कुरा आउनै सक्दैन, रहनै सक्दैन, टिक्नै सक्दैन। जसरी ठुटोलाई जानेपछि चोर भाव टिक्नै सक्दैन, रहन सक्दैन। यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि यो चाहिँ ज्ञानको स्थिति हो, मुक्त स्थिति हो, परिपूर्ण स्थिति हो। यस्तो स्थितिमा के हुन्छ भने आफ्नो जो स्वरूप हो, जो स्वयं प्रकाश आत्मचैतन्य जो अखण्ड सुख जो स्वरूप हो, यो चाहिँ नि स्वयं आफसे आफ यसको अनुभव अनुभूति सर्वत्र जहाँ पनि जहिले पनि जसरी पनि केवल यसको अनुभव मात्रै भइरहने हुन्छ, अर्थात् केवल परमात्माको मात्रै अनुभव भइरहने हुन्छ, केवल परमात्मा मात्रमा स्थिति हुन जान्छ। यस्तो एक परमात्माको नाम हो ब्रह्म। त्यसैले वेदको महावाक्य हो एक ब्रह्म द्वितीय नास्ति, अर्थात् एक ब्रह्म मात्रै सत्य हो, अरू वास्तवमा साँचो होइन। एक ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै साँचो हो, दोस्रो हर हालतमा साँचो होइन। यस्तो चाहिँ नि वेद वेदान्तको घोषणा हो। यो कसरी हो भन्दा यो अध्यासलाई पहिला हामीले बुझ्न सक्नुपर्छ। जबसम्म हामीले अध्यास भन्ने शास्त्रको नियमलाई, शास्त्रको निर्देशनलाई, शास्त्रको सिद्धान्तलाई बुझ्दैनौँ तबसम्म हामीले मुक्ति फेला पार्न कहिल्यै पनि सक्दैनौँ। सदाकालीन जो मुक्ति हो, मोक्ष रूप हो, जीवनमुक्त देहमुक्त भएर रहिरहनलाई, परिपूर्णता रूपले रहिरहनको लागि पहिलो आवश्यकता हो अध्यासलाई राम्रोसँग बुझ्नु। अध्यास, तर अभ्यास होइन, अध्यासको अभ्यास भन्न पनि मिल्छ। हुनाले अध्यासलाई अध्यास अर्थात् सत्य वस्तु एउटै अनि अनुभव हुने अर्कै, सत्य वस्तु ठुटो अनुभव हुने चोरको, त्यस्तै सत्य वस्तु एक परमात्मा मात्रै, सम्पूर्ण संसारका हामी सबैको यथार्थ स्वरूप परमात्माको, तर यसलाई नजान्नुबाट अध्यासबाट के हुन गयो भने शरीर संसार पञ्चकोशको रूपबाट अनुभव हुन गइरह्यो। तर यस्तो यथार्थ जानिसकेपछि हाम्रो स्थिति सधैँ परिपूर्ण रूपमा सदाकालको लागि निश्चित रूपले स्वयं प्रकाश आत्मचैतन्य अखण्ड सुख रूपले हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
राम्रो हो।